सबैमा नमस्कार। आजको भिडियोमा हामीले 10 वर्ष पहिलेको सम्झनासँगै अहिलेको बडा दशैंको अनुभव साझा गर्दैछौँ। यो विजया दशमीको बिहानको दृश्य हो। धनगढी उपमहानगरपालिकाको। पहिले उपमहानगरपालिकाको हाम्रै घर अगाडिको बाटोमा पनि गिट्टी अथवा माटोको हुन्थ्यो र एकदमै असहजता हुन्थ्यो भने अहिलेको समयमा एकदमै राम्रो र सुन्दर बाटो बनेको छ, जसले गर्दा यहाँका बासिन्दाहरूलाई आवत जावत गर्नको लागि सजिलो छ र विजया दशमीको दिन कसैलाई पनि टिकाले गर्दा असहज नहोस्, जान सजिलो होस् भनेर यहाँ बाइक र निशुल्क सवारी साधनको पनि व्यवस्था गरिएको थियो। त्यसपछि हामी सबैजनाले खाना पकाउनतिर लाग्यौँ। हामीले सेलरोटी पकायौँ। सेलरोटी मेरा लागि विशेष थियो यस वर्षको, किनकि मैले पहिलो पटक आफैले सेलरोटी पकाउनु पर्ने थियो। नवरात्रिको दिन र विजया दशमीको दिन मैले सेलरोटी पकाएकी थिएँ र मेरो पहिलो सेलरोटी नै राम्रो भएको थियो, जसले नवरात्रिको दिन दुर्गा विसर्जनमा चढाउन अवसर पाएको थिएँ। त्यो मेरो लागि अहोभाग्य थियो। अनि हामीले जमरा हेऱ्यौँ, बुवाले जमरा पहिल्यै काटिसक्नु भएको थियो। त्यसपछि हामीले साइतमा टीका ग्रहण गर्यौँ। 10 वर्ष अघि दशैं आउँदा हरेक वर्ष जस्तै उत्साह र रमाइलो हुन्थ्यो। चाडपर्वमा घरभरि हाँसो, माया र रमाइलो हुने गर्छ। तर त्यसपछिका वर्षहरूमा कहिलेकाहीँ त्यो चाडपर्व अलिक खल्लो जस्तो लाग्न थाल्यो। घरको सबैले धेरै माया गर्ने एकजना मात्रै व्यक्ति, तर उहाँ देश बाहिर बस्ने भएकोले सबैजनाको लागि त्यो चाडपर्वहरू खल्लो जस्तो महसुस हुँदै गएको थियो। चाडपर्वका अनुभव, विजया दशमी तिहारका अनुभवहरू अलि अधुरो जस्तो लाग्थ्यो। यस वर्ष हामी सबैजनाले सँगै बसेर चाडपर्व मनायौँ। अझ भनौँ, सुरुमा अग्रजबाट सुरु गर्नुपर्नेमा साना साना बच्चाहरूलाई होइन मैले पहिला लगाउने, मैले पहिला लगाउने भन्ने जस्तो भइरहेको थियो र हामीले बच्चाहरूलाई नडराइकन उनीहरूलाई नै पहिले लगायौँ। धेरै वर्षपछिको यो खल्लो भएको चाडपर्वमा जीवनले फेरि अवसर दिएको छ। उहाँको विवाह भएको छ, छोराछोरी छन्, 7 वर्ष कोरिया र 3 वर्ष अमेरिका बसेर फर्किएका छन् र यस वर्ष हामीलाई अब सामूहिक रूपमा घरमै आँगनमा दशैं मनाउने मौका मिलेको छ। बडा दशैंको दिन घटस्थापनाबाटै हामीले विधिपूर्वक आरम्भ गर्यौं। माटोमा विधिपूर्वक जौ र मकैको प्रयोग गरी जमरा राख्यौं। 9 वर्षका भावसहित पूजा गर्यौं। दशमीको दिन अग्रजबाट, अग्रजका ठूला ठूला हातहरूबाट हामीले टीका र जमरा ग्रहण गर्यौं, सँगै धेरै आशिष पनि ग्रहण गर्यौं। सानो बाबुले भन्दैछन्, हजुरबाबाले भर्खरै टीका लगाइदिनु भएको थियो, म फेरि किन लगाउने? अनि उनको बाबाले भन्दै हुनुहुन्छ, आज त सबैको हातबाट टीका लगाउनु पर्छ, सबै अग्रजकोबाट, अनि दक्षिणा पनि पाइन्छ है। त्यसपछि बाबुले हुन्छ म टीका लगाउँछु भन्ने संकेत दिइसकेपछि हजुरआमाले टीका लगाउन थाल्नुभयो। रमाइलो, हर्ष, उल्लास अनि साना बच्चाहरूसँगको दशैं, धेरै वर्षपछिको दशैं उत्कृष्ट भएको थियो। रमाइलो गर्ने प्रयास गरेका थियौँ। वर्षौं पछि यो दशैं आइपुग्यो। त्यो दिन आइपुग्दा जहाँ सबै परिवार एकै ठाउँमा भेला भए, यो घरको माटो, यहाँका ढुङ्गा, यहाँको कंक्रिट, यो माटोको सुगन्ध, अझ भनौँ गाईको गोठगोरु, बाख्रा, घरको मान्छेको त कुरै छोडौँ, आफन्तजन छिमेकीका कुरै छोडौँ, यो सबै कुराले सम्झिएको अनि पर्खिएको एकजना व्यक्ति थियो। त्यो व्यक्ति बाआमाको प्रत्येक रातमा, प्रत्येक क्षणमा, बाआमाले छोरीहरूलाई हेर्दै गर्दाको प्रत्येक क्षणमा त्यो एकजना व्यक्तिलाई एकदमै धेरै सम्झनुहुन्थ्यो। खाना पकाउँदा होस्, खाना होस्, कुनै मिठो कुरा खाँदा होस्, अथवा कहीँ कतै जाँदा नै किन नहोस्, थाहा छैन उहाँले कतिको सम्झिनु भयो अथवा कतिको महसुस गर्नुभएको छ त्यो बुवा आमाको इमोसन्सलाई। तर हामीले बुवा आमाको इमोसन्स जुन प्रत्यक्ष रूपमा देखेका थियौँ, त्यो उहाँका लागि असीमित थियो।
आज बुवा आमाले छोरा, बुहारी, नाति नातिनालाई सँगै टीका लगाउँदै हुनुहुन्छ। नानीले दक्षिणा धेरै भएछ क्यारे नोटहरू, ब्याग मागिन्। त्यसपछि घाँटीमा ब्याग भिर्दै हिँड्न थालिन्। चाडपर्व त बालापनमै रमाइलो। दसैँ आयो, तिहार आयो, यति धेरै चाडपर्व आए, घरभरि मान्छेहरू छन् अहिले, पहिला त थिएनन्। तर पनि बचपना जस्तो चाडपर्व अझै पनि आएको छैन। यसपालिको दसैँ त अझ मेरा लागि विशेष। दसैँ आएको महसुस नै भएको छैन, खै किन? उमेर बढ्दै जाँदा चाडपर्वहरू पनि खल्ला लाग्दा रहेछन्। ठुलो दिदी दाजु भाउजूको पश्चात अब हामी अरूको टीका सुरु हुन्छ। वर्षौंदेखि त्यो घरले पर्खेको दसैँ आज पुरा गर्ने प्रयास गरेका थियौँ। कति पुरा भयो त थाहा छैन, सबैको मनमा थाहा होला, तर हामीले पुरा गर्ने प्रयास चाहिँ गरेका थियौँ। ठुलो दिदीले अरूलाई टीका लगाइदिँदै हुनुहुन्छ, किनकि बच्चाहरूलाई उठ भन्यो भने त फेरि यहाँ झगडा पर्छ। त्यही भएर बुवाले हामी अरू छोरीहरूलाई टीका नलगाइकन ठुलो दिदीले उहाँहरूलाई टीका लगाइदिनु भएको थियो। आज पैसा पाइन्छ भन्ने कुरामा मक्ख छन्। बालापनको रमाइलो नै यही हो जस्तो लाग्छ। हामी पनि हाम्रो बालापनमा यस्तै थियौँ जस्तो लाग्छ। अझ हामी त दक्षिणा पाएपछि कति दियो के दियो भन्दा पनि एक समय त थाहा नै थिएन, अलि पछि थाहा थियो। टोयलेटमा गएर हेर्थ्यौँ होइन कति दियो भनेर। सो अहिले हामीसँग बुवा, आमा, ठुलो दिदी, दिदीको छोरी, दाजु, भाउजू, उहाँहरूको एउटा छोरा एउटा छोरी, माइलो दिदी, साइलो दिदी, भिनाजु अनि म, हामी सबैजना गरेर गन्दा गन्दा त 12 जना पुग्दो रहेछौँ। यो दिन हाम्रो पूर्ण परिवार एकसाथ थियो। मलाई उठायो भनेर रोइरहेको छन् जस्तो लाग्छ। त्यसपछि अब बुवाले माइलो दिदी र मलाई टीका लगाइदिँदै हुनुहुन्छ। त्यसपछि आमाले। साइलो दिदी घरमा हुनुहुन्थ्यो, आफ्नो घरमा, बिहे गरेको घरमा हुनुहुन्थ्यो। उताबाट आउन अलिकति समय लाग्ने भएर हामीले हाम्रो टीका साइतमै सुरु गरेका थियौँ। हामी सबैले टीका ग्रहण गरिसके पश्चात मात्रै दिदी आउनुभएको थियो। अब माइलो दिदीको पालो। यताबाट दाजुले पनि आशीर्वाद सँगसँगै दिँदै हुनुहुन्छ अनि दिदीले तपाईँले तपाईँकै पालोमा आशीर्वाद दिनु है भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रोमा यस्तै हुन्छ, अलिकति रमाइलो, अलिकति मजाक, तर धेरै सिरियसनेस जस्तो। अझ मेरा लागि त सबैजना अग्रज, अझ भनौँ मभन्दा अगाडिको दिदी नै 6 वर्ष जेठो भनेपछि उहाँहरू त 9 वर्ष, 12 वर्ष, 14 वर्ष जेठो। सो उहाँहरूसँग मेरो सम्बन्ध भनेको दाजुबहिनी दिदीबहिनी भन्दा पनि अझ धेरै त गुरु र शिष्य, सिकाइ माग्ने र सिकारु जस्तो हुन्थ्यो। अझ पनि छ। बेला बेलामा माइलो दिदी र मैले चाहिँ भनिरहन्छौँ, तपाईँले हामीलाई प्रोफेसनल काममा मात्रै सम्झिनुहुन्छ, पर्सनल कुरा पनि गरौँ न। अनि भन्नुहुन्छ के सोध्न पर्ने हो पर्सनल कुरामा चाहिँ भनेर। बुवाले मलाई टीका लगाइदिँदै गर्दा पनि दाजुले साइडबाट आशीर्वाद दिँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो। आँसु आउला आउला जस्तो भए पनि रोकियोस्।
यो उहिले पनि यस्तै थिए, अहिले पनि यस्तै छ, अझै परिपक्व भएको छैन भन्नुहुन्छ। अब म मेरो घरको सदस्यको अगाडि परिपक्व हुँदै गएँ भने त मैले म हुनुको अस्तित्व अथवा मैले मेरो घरमा आमा बुवाको छोरी, दाजु दिदीको बहिनी हुनुको अस्तित्व नै गुमाउँछु नि, मैले मेरो त बालापनको दिन नै गुमाउँछु होला नि जस्तो लाग्छ। जब म घर आउँछु मलाई म परिपक्व बन्न मन नै लाग्दैन, मलाई त्यही बालापन याद आउँछ। आनन्द रुन पाइयोस्, आनन्द बोल्न पाइयोस्, आनन्द गुनासो पोख्न पाइयोस्, मलाई माया गर्नुहोस् भन्न पाइयोस्, झगडा गरौँ न भन्न पाइयोस् जस्तो महसुस हुन्छ। यहाँ ठुलो दिदीले आफ्नो भाइ बुहारीलाई टिका लगाइदिँदै हुनुहुन्छ। म बच्चामा हुँदा अन्तिममा टिका लगाउँथे, अझ भनौँ पालो कुर्न पर्थ्यो। अनि कसैले सोध्नुभयो भने तिमी किन लास्टमा जन्मिएको अथवा तिमीले किन दसैँमा टिका लास्टमा लाउँछौ भन्दा म पालो कुरेर बस्थेँ कि मेरो पालो अझै आएको छैन, म त सबैभन्दा कान्छु है जस्तो हुन्थ्यो। त्यो बेला खिन्नता जस्तो लाग्थ्यो, तर होइन रहेछ। बडा दसैँ बडाको हातबाट टिका लगाउने अथवा पालै पालो टिका लगाउने अथवा अग्रजहरू पश्चात मात्रै सानाहरूले टिका लगाउने भन्ने जस्तो जब बुझियो त्यसपछि केही पनि लाग्दैन अहिले। त्यो बेलामा कसैले सोद्धा उत्तर दिन्थे। म आमाको पेटमा हामी सबैजना सँगै थियौँ, म दौडेर अगाडि आइनँ, आमाले आइज त भन्नुभएको थियो, फेरि आमालाई दुख्छ होला जस्तो लागेर अगाडि आइनँ भनेर भन्थे, अझ पनि भन्छु। सो ठुलो दिदीले माइलो दिदी र मलाई पनि टिका लगाइदिनु भयो। यताबाट हाम्रो भदुको आफ्नै कथा छ, एउटै कुरामा बिजी छन्। घरि घरि उनको जमरा टोपीमा बस्दैन, घरि पैसा हराउँछ, हैन? यस्तै त हो नि बालापनको रमाइलो। सबैभन्दा सानो भनेको अहिलेको हाम्रो घरमा हाम्रो भदु दिवेश, अनि सबैभन्दा ठुलो भनेको हाम्रो बुवा, हाम्रो पिताश्री। यस वर्ष दाजु भाउजूको पहिलो दसैँ, बिहेपछिको पहिलो दसैँ परिवारसँग। एक वर्ष अमेरिकामा, एक वर्ष कोरियामा आमासँग लगाउनु भएको थियो, एक वर्ष अमेरिकामा बुवासँग लगाउनु भएको थियो। यस्तै यस्तै गरेर बितेको थियो। यसपालि भने सबैजना परिवार सँगसँगै बसेर दसैँमा सँगै टिका लगाउने उहाँहरूको विवाहपछिको पहिलो टिका हो घरमा अनि भाउजूको माइती, दाजुको ससुरालीमा पनि। अब दाजुले टिका लगाइदिने पालो माइलो दिदी अनि मलाई, त्यसपछि उहाँको भान्जी र छोराछोरीलाई। अब के आशिष दिनुहुन्छ भन्ने त के के हो, के के हाँसेरै दिनुहुन्छ। 7 केजी मोटाउनु, 18 घन्टा समाजका लागि कार्य गर्नु, आया धेरै नरुनु, धेरै नरिसाउनु। अनि हामी साइडबाट भन्दै थियौँ धेरै रिसाउने नबनाउनु, धेरै रुवाउने नबनाउनु भन्दै, किनकि जसलाई धेरै माया गरिन्छ उसैसँग धेरै गुनासो हुन्छ अथवा उसैसँग रिसाइन्छ, उसैसँग झगडा हुन्छ। माया नै नगर्नेसँग त के को झगडा भएर, के को गुनासो भएर, के को अपेक्षा भएर, होइन र? हामी सबैको एक्लो भाइ, बुवा आमाको एक्लो छोरा, अनि अपेक्षा उहाँसँग नगरेर छिमेकीसँग गरेर त भएन, अथवा गुनासो उहाँसँग नपोखेर छिमेकीसँग पोखेर त भएन। त्यसैले हाम्रो यो हँसी मजाक हाम्रो परिवारमा चलिरहन्छ। यसो रिसाउँछन्, रिसाउने बनाउनको लागि भन्नुहुन्छ, त्यसपछि फेरि ब्याक टु नर्मल कुरा गर्नुहुन्छ। हाम्रो यस्तै यस्तै गफगाफ हुन्छ।
वर्षौं पछि दाजुको हातबाट हामी यसरी टीका ग्रहण गर्दै थियौँ। उहाँले खानेकुरा पकाएर दिएको, आमाले पकाएको उहाँले खाएको, उहाँ हिँडेको बाटो, उहाँ पढेको कलेज, उहाँका गुरु, उहाँका साथी हामीलाई अझै सम्झनामा आउँछन्। हाम्रो यस्तै यस्तै क्रम चलिरहन्छ। हामी वर्षौं पछि यसरी दाजुसँग टीका लगाउँदै थियौँ। हामीलाई उहाँको टीका, जमरा अनि धेरै आशीर्वादको मात्रै खाँचो थियो। अझ भनौँ, हामी सबैको सम्बन्ध सुमधुर भइरहोस्। जसरी हामीले हाम्रो बालापन त्यो सानो घरमा बिताएका थियौँ, त्यसरी अझै पनि हामी त्यो बालापन सम्झिन सकौँ। अथवा समय र परिस्थितिले जसलाई जसुकै पुर्याए पनि हामी सबैको मायामा कहिले पनि गडबडी नआओस्, सम्बन्धमा दरारता कहिले पनि नआओस्, सदैव मुस्कान र हर्षले भरिरहोस् भन्ने मात्रै हामी अपेक्षा गर्छौँ। हामीलाई त्योभन्दा धेरै केही पनि चाहिँदैन। परिवारको सबै सदस्यलाई 24 घण्टामा भएको 5 मिनट मात्रै पनि समय दिने हो भने धेरै सहज हुन्छ जस्तो लाग्छ। हामी सबैजना सबैको त्यही नै अपेक्षा गरिरहेका हुन्छौँ। अहिले आफ्नो भान्जीलाई टीका लगाइदिँदै हुनुहुन्छ। बिहे 2 वर्षपछि कोरियामा मास्टर्सको पढाइ पश्चात नेपालमा बिहे गर्न फर्किँदा सानी देख्नु भएको थियो भान्जीलाई। त्यसपछि बीचमा कोरिया सकेर अमेरिका जाने बेलामा देख्नु भएको थियो। अहिले विजया दशमीको टीका लगाइदिँदै हुनुहुन्छ। उहाँको एक्लो भान्जी अथवा भान्जीको एक्लो मामा। पछाडि हाम्रो आमा आउनु भएको छ। हाम्रो भदुको टोपी बाङ्गो लागिसकेछ। वर्षौं पछिको जुन अभाव थियो, आज त्यो अभाव परिपूर्ति भएको अलिकति भए पनि महसुस गरेका छौँ। परिवारका सबै सदस्य घरमा आइपुग्दा थोरै भए पनि ओठमा मुस्कान आउँदो रहेछ। यहाँहरू सबैजनाको परिवारमा सुख, समृद्धि, शान्ति अनि यहाँहरूको परिवार बीचको सम्बन्ध सदैव प्रगाढ रहिरहोस्। नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्, कल्याण गरून्, दुश्मनहरूसँग लड्न सक्ने सामर्थ्य प्रदान गरून्, मित्रहरूलाई आफ्नो बनाउन सक्ने शक्ति दिउन्। कहिले पनि आफ्नो कुभलो चिताउने मान्छेको पनि कुभलो होस् भन्ने सोच कहिले पनि नआओस्, सदैव भलो होस्। बाँकी भगवानले सबैलाई हेर्नुहुन्छ। कसैले पनि नदेखेको ठाउँमा भगवानले देखेका हुन्छन्। कर्मको फल सबैलाई दिनुहुन्छ, जस्तो कर्म गर्यो उस्तै फल दिनुहुन्छ। यहाँ आमा बुवाले छोराछोरीलाई टीका लगाइदिँदै हुनुहुन्छ। 7 जना भएको यो घरमा दुईटा आमा बुवा अनि 5 जना छोराछोरी भएको यो घर आज 12 जनामा पुगेको रहेछ। घरको सदस्य कतिजना भनेर गन्दै गर्दा औँलामा गन्न पर्ने बेला भएको रहेछ। त्यो औँलामा गन्दै गर्दा पनि अझ एउटा कुरा चाहिँ बिर्सिँदैन। 5 जना हामी छोराछोरी, दुईटा आमा बुवा, 7 जना। त्यसपछि बल्ल थपिँदै गरेको मान्छेहरूलाई जोड्दै जाने। सुरुमा 7 जना चाहिँ छुटाउँदै नछुटाउने भन्ने हुँदो रहेछ, अथवा हामीले त्यही नै पहिल्यैबाट प्रयोग गरेको भएर हुन सक्छ, त्यही कुरा नै आउँदै गर्दो रहेछ। अब माइलो दिदीले मलाई टीका लगाइदिँदै हुनुहुन्छ। धेरैले भन्नुहुन्छ माइलो दिदी र मलाई जुम्ल्याहा जस्तो देख्नुहुन्छ, अझ हामी दुईजना सँगसँगै उभिँदा त जेठो कुन कान्छो कुन भन्ने ठम्याउन नै सक्नु हुँदैन।
दिदीको र मेरो शरीर उस्तै छ, तौल पनि लगभग उस्तै उस्तै हुन्थ्यो, अथवा भनौँ हाइट पनि उस्तै उस्तै। त्यही भएर हामीलाई उस्ता उस्तै जस्तो मान्नु हुँदो रहेछ, अनुहार पनि उस्ता उस्तै जस्तो देखेर। तर उहाँ र मेरो फरक नै 9 वर्षको छ। त्यसपछि छोरीलाई टीका लगाइदिँदै हुनुहुन्छ। छोरी होइन, भदैलाई लगाउन पर्ने छोरीलाई हो, तर साना बच्चाहरूले पहिला मलाई पहिला मलाई भनिसके पश्चात नाइ भन्न पनि असहज हुँदो रहेछ। मेरो पालोमा म चाहिँ कुरेर बस्थेँ है, होइन लास्टमै लगाउने भन्नुहुन्छ, लास्टमै लगाम्ला, तर खिन्नता चाहिँ महसुस हुन्थ्यो, मेरो पालो किन छिटो आएन भन्दै। त्यसपछि आफैले आफैलाई चित्त बुझाउन अथवा मनलाई शान्ति दिनको लागि आमाको पेटमा हामी सबैजना सँगै थियौँ। आमाले अगाडि आइजो छोरी भन्दा पनि मैले होइन तपाईँलाई गाह्रो हुन्छ म दौडेर आएँ भने भनेर म चाहिँ पछाडि नै बसेको भनेर भन्थे। सो आफ्नो चित्त कसरी बुझाउने भन्ने कुरा दाजुले भन्नुहुन्छ, कल्पनामा बाँच्नुपर्छ, सधैँ सकिएला नसकिएला हेर्दै जाउँ, कति कति सकिन्छ, सकिने जति गर्दै बसौँ होला। तर परिवारको माया, आफन्तको मायामा र कोर फ्यामिलीको मायामा अनि देशको मायामा कल्पना गरेर बसेर मात्र साध्य हुन्छ जस्तो अलि लाग्दैन। माया दिनेलाई पनि कल्पना गरेर दिएर हुँदैन होला, अथवा पाउनेलाई पनि कल्पना गरेर पाएर हुँदैन होला। त्यो एकअर्कालाई भाव व्यक्त गर्नै पर्छ, होइन भने महसुस नै हुँदैन। आमा बुवाले हामीलाई गर्नुभएको मायाको ऋण त तिर्न सकिएला नसकिएला, तर मिठो वचन अथवा भनौँ हामीले सक्ने जति माया मात्रै दियौँ भने पनि उहाँहरूलाई पुग्छ। जसले जे सक्यो त्यही दिने हो। यसपछि मेरो पालो। कुनै समय म घरकी कान्छी थिएँ। कसैले मलाई टीका लगाइदिइसके पश्चात सबैभन्दा धेरै दक्षिणा मेरो हुन्थ्यो, अथवा भनौँ सबैभन्दा धेरैले दक्षिणा दिने व्यक्ति भनेकै म हुन्थेँ। तर समय परिवर्तनशील छ। केही वर्ष अगाडिबाट दिदीको छोरी अर्थात् हाम्रो पनि छोरी आइन्, त्यसपछि मैले उनलाई टीका लगाउँथेँ। यो वर्ष 3 जनालाई टीका लगाउने अहोभाग्य थियो मसँग। यो घरकी कान्छी छोरी, सानी छोरी, सानो बाबु म आज उनीहरूको उपस्थिति हुँदै गएपछि म अलिकति ठुलो भएको महसुस गर्दै थिएँ। कसैको आन्टी, नान्ना, कसैको फुपू हुँदै गर्दा कसैको म पनि अग्रज हो है भन्ने महसुस हुन्थ्यो। हाम्रो भदुको 4वटा फुपू, उहाँलाई जुन दिन जो प्रिय लाग्यो उनै मेरो फुपू। मेरो 4वटा छन्, तर मेरो फुपू त फलानु भन्ने गर्छन्। यस्तै हो बच्चाहरू, यस्तै हो बालापन, यही हो रमाइलो। न कसैले बोलेको बोलीले चित्त दुखाउँछन्, न हाँस्न डर छ, न रुन डर छ, न कुनै कुराको डर। आज हाम्रो छोरीले आफ्नो बहिनीलाई पनि टीका लगाउँदैछन्। मामा छोरी, फुपू छोरीले पनि टीका लगाउँदैछन्। यही हो रमाइलो। बिहानसम्म दुईटा दिदी बहिनी र एउटा भाइ सँगसँगै खेलिरहेका थिए। अहिले दिदीले आफ्नो जिम्मेवारीले बहिनीलाई टीका र जमरा लगाएर दक्षिणा दिँदैछिन् अनि बहिनीले ढोग गर्दैछिन्। अब दिदीले भाइलाई लगाइदिनुहुन्छ। सोचौँ त, यो 3जना भाइ बहिनीले यसपालिको तिहारमा भाइटिका मनाउँदै गर्दा कति रमाइलो हुन्छ होला, अथवा फुपूको छोरीले कति पर्खेर बसेको छ होला त्यो एउटा मामाको भाइलाई, मामाको छोरालाई है। साँच्चै बालापन नै रमाइलो। अब हाम्रो भदैलाई भदुलाई टीका लगाउनु भनेर भन्दै गर्दा दिदी भाइ टीका लगाउँदैछ। दिदीले भाइलाई टीका लगाइदिँदैछिन्, लजाउँदैछिन् बेला बेला, मैले टीका लगाइदिने भन्दै, ए मैले पनि दक्षिणा दिनुपर्छ है भन्दै। तर हामी नेपाली, अझ भनौँ हामी सनातन हिन्दूहरूको परम्परा संस्कृति बडा दशैं बडाको हातको टीका लगाउनु, बडाको हातको आशिष थाप्नु, ठुलालाई सम्मान गर्नु, सानालाई माया गर्नु, यही परम्परा पुस्तान्तरण हुनुपर्छ, यही जिम्मेवारी पुस्तान्तरण हुनुपर्छ। एकले अर्कालाई सिकाउने, आफूले सिकेको कुरा सिकाउँदै जाने गर्नुपर्छ। अब हाम्रो घरमा साइलो दिदी र भिनाजु आउनु भएको छ। यसरी पालै पालो अब साइलो दिदी र भिनाजुले टीका लगाउनुहुन्छ। त्यो अघि उहाँहरू आउनु अघिको ब्रेक टाइममा हामीले एकचोटि फ्यामिली फोटो क्लिक गरेका थियौँ। मैले यताबाट क्यामेरा मिलाउँदै थिएँ, अरू सबैजना क्यामेराको फ्रेममा आउनुभएको थियो। अब दिदी र भिनाजुको पालो टीका ग्रहण गर्ने। बुवा, आमा, ठुलो दिदी, दाजु, माइलो दिदी हुँदै टीका थापिदिनु लगाइदिनुहुन्छ। त्यसपछि उहाँहरूले मलाई, छोरी, भदै अनि भदुलाई। दिदी र भिनाजुको पनि पहिलो दशैं। 5 महिना अघि मात्रै उहाँहरू वैवाहिक बन्धनमा बाँधिनु भएको थियो। विवाह पश्चातको पहिलो दशैं। दिदी भिनाजुको घरमा विवाह उत्सव थियो, कसैको विवाह थियो। उहाँ दशैंको टीका ग्रहण गरिसके पश्चात दिदी माइती अनि भिनाजु ससुराली आउनु भएको थियो। त्यसपछि यहीँबाट बिहेमा जाने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। संयोग यसपालि दाजु र भाउजूको पनि बिहेपछिको परिवारसँग पहिलो दशैं अनि दिदी र भिनाजुको पनि बिहेपछि परिवारसँग पहिलो दशैं। अब बुवा, आमा, ठुलो दिदी, दाजु भाउजू र माइलो दिदीले टीका लगाइदिनुहुन्छ। मेरो छेउमा म रेकर्ड गर्दै गर्दा मेरो छोरी उपस्थित छिन्। एकचोटि छोरीलाई सोधौँ है त, हाम्रो दशैं कस्तो भयो, कस्तो महसुस भयो भनेर। कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो लाग्यो। अनि सीता नाना र अङ्कलले टीका लगाउँदा पनि धेरै रमाइलो लाग्यो।
अनि जन्मेपछि धेरै वर्षपछि मामा र माइजूको हातको टीका लगाउँदै थियो होइन? अझै सबैभन्दा कान्छी मान्छे यस वर्ष भाइ बहिनीलाई पनि टीका लगाइदिँदै थियो। अलिकति दिदी भएको महसुस भइरहेको थियो। सो त्यो चाहिँ कस्तो भइरहेको थियो?
रमाइलो रमाइलो भइरहेको थियो। अनि आफूलाई महसुस भइरहेको थियो कि म पनि अब ठुलो भएर टीका लगाउने भइसकेको छु भनेर।
यो कुरा चाहिँ सबैलाई हुँदो रहेछ सायद। यो घरको सबैभन्दा कान्छो छोरी म। जब छोरीको उपस्थित भयो त्यसपछि ए म त उसको नाना भएछु अथवा आन्टी भएछु। हाम्रो भाषामा चाहिँ नानी भन्ने चलन छ, तर छोरीले सानैबाट नाना नाना भन्न सजिलो मानेको भएर नाना भन्छन्। ए म त कसैको नाना भएछु भनेर आफूलाई अलिकति ठुलो भएको महसुस गरियो। त्यस पश्चात भदै र भदु पनि सँगसँगै आएपछि ए म त अझै धेरै ठुलो भएछु भन्ने महसुस आयो, जसरी आज मेरो छोरीलाई महसुस भएको छ। यसरी नै हामीले यस वर्षको दशैं मनायौँ। सबैजना परिवार वर्षौंपछि जमघट भयौँ। सबैजनाले पर्खेर बसेको एउटा व्यक्ति आज वर्षौंपछि आफ्नै घर आँगनमा आएका छन्। विदेशमा अध्ययनका लागि गएका व्यक्ति र केही समय इक्विभ्यालेन्स नहुँदा विदेशिएका व्यक्ति आज नेपाल फर्केका छन्। नेपालको ग्रामीण क्षेत्र जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफूले अध्यापन गराउँदै हुनुहुन्छ। आफूले सिकेको ज्ञान र सिपलाई त्यहाँ कसैलाई प्रदान गर्दै हुनुहुन्छ, सिकेको कुरा सिकाउँदै हुनुहुन्छ। सोचौँ त, कल्पना गरौँ त, 10 वर्ष अगाडि 2072 लगाएको अन्तिम दशैं र अन्तिम भाइटिका आज भाइटिकाको अर्को दिन, शुक्रबारको भाइटिका शनिबारको दिन धनगढी छोडेर हिँडेको मान्छे 10 वर्षपछि दशैंको टीका लगाउन आउँछ भनेर कसरी कल्पना गर्न सकिन्थ्यो होला है? तर हामी सबैजना पर्खाइमा थियौँ। 2072 को अन्तिम दशैं र तिहार आज 2082 मा फेरि पुनः त्यही ठाउँबाट प्रारम्भ भएको थियो। यसरी आमा बुवा, ठुलो दिदी, दाजु भाउजू, माइलो दिदी, साइलो दिदी, मैले अनि छोरीले, दाजुको भदु छोराछोरी भदु भदैयाहरूले एकमुष्ट हाम्रो आफ्नो गृह क्षेत्र जहाँ हामीले जन्मिसके पश्चात हुर्केका थियौँ, धनगढी मनेहरामा हो त्यही दशैं मनाएका थियौँ। सानी नानी भदैनीले फुपूलाई गर्मी भयो कि भनेर पङ्खा लगाउँदैछिन्। 12 वर्षपछि त खोलो फर्केर आउँछ भन्थे, साँच्चै आउँदो रहेछ। पर्खाइ, प्रतीक्षा अनि अथाह माया र प्रेमले परिवार पुनः जुट्दो रहेछ, परिवार सँगसँगै हुँदो रहेछ। हामीले अपेक्षा गरेर बस्ने हो र प्रतीक्षाले बस्ने हो, आस नमार्ने हो भने पक्कै पहिले जस्तै त के होला, तर पहिलेको दिन फिर्ता ल्याउन कोसिस गर्यौं भने अलिकति भए पनि आउँदो रहेछ। यसरी जीवनका चुनौती र दूरीलाई पार गर्दै परिवारसँगको एकता, माया र परम्पराको महत्व प्रष्ट महसुस हुन्छ। तपाईहरूलाई पनि बडा दशैंको धेरै धेरै शुभकामना। यदि तपाईहरू पनि आफ्नो परिवारसँग यसरी नै बडा दशैंको टीका र जमरा ग्रहण गर्नुभयो होला भन्ने अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। तपाईहरूको कोही सदस्य घरबाट बाहिर हुनुहुन्छ, कतै विदेशिनु भएको छ भने प्रतीक्षा गर्नुहोस्, एक दिन तपाईको पहिलेकै दिन पुनः आउनेछ। पहिले जस्तै रमाइलो त नहोला, तर हामीले प्रतीक्षा गर्दै गयौँ भने त्यो दिन थोरै भए पनि फर्केर आउनेछ। त्यही बालापन नआउला, त्यही रमाइलो नआउला, तर हामीले महसुस गर्ने गरेर अलिकति भए पनि आउनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पुनः यहाँहरू सबैलाई विजया दशमी 2072 को 2082 को धेरै धेरै शुभकामना। अझै पनि हार नभएको जिब्रोले 72 नै पल्टाउँछ, किनकि हामीले 72 को दशैं नै अन्तिम दशैं मनाएका थियौँ। धेरै धन्यवाद।